साथी नमस्कार। के तपाईँ कहिले फेसबुकमा "Apps and website connected with your account" भन्ने विकल्प देख्नुभएको छ? यदि कुनै अनजान एप्स वा वेबसाइट तपाईँको फेसबुकसँग जोडिएको छ भने त्यसले तपाईँको निजी जानकारी पहुँच पाउन सक्छ। कुनै अवस्थामा यसले तपाईँको फेसबुक एकाउन्टको सुरक्षामा समेत असर पार्न सक्छ। आज हामी यो भिडियोमा कनेक्टेड एप्स के हुन् र यसको बारेमा बुझ्न किन महत्त्वपूर्ण छ र यसबाट कसरी सुरक्षित रहन सकिन्छ भन्ने विषय जानकारी दिनेछौँ। जब तपाईँ फेसबुकमा कुनै गेम, क्विज, वेबसाइट वा एप्समा "Continue with Facebook", "Play with Facebook", "Login with फेसबुकमा" थिच्नुहुन्छ, त्यो एप तपाईँको फेसबुकसँग जोडिन्छ। त्यसपछि त्यसले तपाईँको नाम, इमेल, प्रोफाइल फोटो वा अन्य जानकारी प्रयोग गर्न सक्छ। यदि एप्स विश्वसनीय छ भने सामान्यतया समस्या हुँदैन। यदि अन्जान वा शङ्कास्पद एपलाई अनुमति दिनुभएको छ भने तपाईँको निजी जानकारी सङ्कलन गर्न सक्छ। तपाईँको फेसबुक दुरुपयोग हुन सक्छ। स्पाम पोस्ट वा अनावश्यक गतिविधिहरू देखिन सक्छन्। फिसिङ वा स्क्यामको जोखिम बढ्न सक्छ। त्यसैले समय समयमा कनेक्टेड एप जाँच गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। त्यो कनेक्टेड एपहरू जाँच गर्नका लागि फेसबुकमा जानुहोस् र माथि तिनवटा धर्कामा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस् र त्यसपछि सेटिङमा क्लिक गर्नुहोस् र अलि तल जानुहोस्। तपाईँले एप्स एन्ड वेबसाइट देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्दा तपाईँसँग कनेक्टेड भएका विभिन्न एप्सहरूको लिस्ट देख्नुहुन्छ र तपाईँले अनावश्यक र अन्जान एप्सहरू छन् भने तुरुन्तै रिमुभ गर्नुहोस्। यदि त्यसो गर्नुभयो भने रिमुभ गरेका एप्सहरू भविष्यमा तपाईँको फेसबुकको जानकारी लिन सक्दैनन् र फेसबुकसँग जोडिन सक्दैनन्। यदि तपाईँ फेसबुकलाई सुरक्षित राख्न चाहनुहुन्छ भने समय समयमा कनेक्टेड एपहरू जाँच गर्ने बानी बसाल्नुहोस्। कुनै पनि अन्जान लिङ्कमा क्लिक नगर्नुहोस्। फेसबुक लगइन विथ फेसबुक गर्दा त्यो एप कतिको सुरक्षित छ भन्ने पहिल्यै निश्चित गर्नुहोस्। साथीहरू, यहाँहरूले यस्तै किसिमको जानकारीमूलक भिडियो हेर्नका लागि यो पेजलाई फलो गर्नुहोस् र भिडियोलाई मन पऱ्यो भने लाइक गर्नुहोस्। धन्यवाद।